तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। ल हेर्नुस् है, मैले आज 2.5 मिटर मेक्सीको कपडा हो। तपाईहरुको बिचमा मैले चार कुने गला भएको मेक्सीको कटिङ गर्दैछु। कसरी कटिङ हुन्छ तपाईहरु चाहिँ यसलाई स्किप नगरेर मजाले हेर्नुहोला अनि बुझ्न सक्नुहुन्छ। ल है त, हामीले आज कटिङ गर्न थालौँ। हामीले जसरी सादा मेक्सी कटिङ गर्छौँ त्यसरी नै हो यो पनि, सिर्फ हामीले गलामा मात्रै हो यसमा चेन्ज हुने। मैले यसरी मेक्सीलाई चार फोल्ड गरिसकेको छु। अब म लम्बाइ कटिङ गर्दैछु। हाम्रो मेक्सीको चोली भाग 8 इन्ची हुन्छ है। मैले 8 इन्ची छुट्याएको छु। यहाँ 8 इन्चीलाई माइनस गरेर 8 इन्चीलाई यहाँतिर राखेर मैले यहाँबाट 8 इन्ची यहाँ राखेर यसरी मैले कटिङ गर्दैछु। यसको पुरा लम्बाइ हो 52। मैले चाहिँ यसमा 52मा मैले यसमा 1.5 इन्ची थपेको छु। 1.5 इन्ची थपेको छु। आधा इन्ची माथि सिलाइमा जान्छ, 1 इन्ची हामीले फोल्ड गर्छौँ। यदि तपाईँहरूसँग कपडा छ भनेपछि तपाईँले 2 इन्ची पनि थप गर्दा हुन्छ। मैले चाहिँ 1.5 इन्ची मात्रै थपेको छु है, 1.5 इन्ची मात्रै। अब हामीले यहाँबाट 8 इन्ची छोडेर कटिङ गरिसकेका छौँ है, चोली भाग छुट्याएका छौँ। अब हामीले यहाँबाट यसरी राखेर यहाँ पुरा लम्बाइ त्यहाँदेखि यहाँसम्मको 45.5 भयो। अनि यता पनि हामीले यसरी नै 45.5मा चिन्ह लगाउँछौँ, 45.5मा। अनि त्यसपछि यसो गरेर यसरी यहाँ स्ट्रेट यसो गरिदिनुहोस् अनि हामी यो कटिङ गरिदिन्छौँ। हाम्रो यो कटिङ भयो। अब हाम्रो यति मात्रै बचेको छ कपडा है। तपाईँहरू चाहिँ कन्फ्युज हुनु होला, चोली भाग कहाँबाट निकाल्ने, कसरी निकाल्ने भनेर होइन। हाम्रो चाहिँ यति बचेको छ। हाम्रो यतिमा बाउला अनि यसमा पकेट अनि यसमा चोली भाग पुग्दैन हामीलाई, नपुग्ने भएको हुनाले हामी चाहिँ कपडा एक्स्ट्रा त्यहाँबाट निकाल्नु पर्ने हुन्छ। हाम्रो यो 9.5 इन्ची मात्रै छ है, 9.5 इन्ची मात्रै छ। अब हामीलाई यसमा पुग्दैन, हामीलाई सबै कुरा गर्न पुग्दैन, पकेट बाउला चोली भाग निकाल्न पुग्दैन। त्यसैले अब हामीले के गर्छौँ भन्दा योबाट हामीले चोली भाग निकाल्छौँ है, योबाट चोली भाग निकाल्छौँ र हामीले एउटा यसरी एउटा पाटालाई यसरी पटाएर राखिदिन्छौँ, एउटा पाटालाई यसरी राखिदिन्छौँ र एउटा यो पाटाबाट हामीले 8 इन्ची निकाल्छौँ, 8 इन्ची निकाल्छौँ। यहाँबाट हामीले यहाँबाट 8 इन्ची निकाल्यो भने यहाँबाट हाम्रो पकेट, बाउला, चोली भाग सबै पुग्छ है त। 8 इन्ची यति मैले निकालेँ। यहाँबाट हामीहरूले निकाल्ने नै यति नै हो, 8 इन्ची नै हो। 8 इन्चीभन्दा बढी निकालेपछि हाम्रो मेक्सीको फेरि सानो भइहाल्छ। यदि तपाईँहरूसँग कपडा धेरै छ भनेपछि, यदि हेभी हुनुहुन्छ भनेपछि तपाईँहरूले 3 मिटर लाउनु पर्ने हुन्छ यो मेक्सीको लागि। 8 इन्ची निकालेर मैले यसरी कटिङ गरिदिएँ। अब हाम्रो एउटा पाटा यो भयो है, एउटा पाटा यो भयो, दुईवटा पाटा भयो। अब हामीले योबाट चोली भाग निकाल्छौँ, यहाँबाट हामीले चोली भाग निकाल्छौँ। तपाईँलाई मैले अघि नै भनिसकेको थिएँ, चार पाटे गला भएको, चार कुने गला भएको चोली भाग आज हामीले मेक्सी कटिङ गर्दैछौँ भनेर। चार कुने गला भएको मेक्सी कसरी कटिङ गर्ने भने तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला, कन्फ्युज नहुनुहोस् है त। तपाईँहरूको लागि एकदमै सजिलो तरिकाले म तपाईँहरूलाई सिकाउँदैछु चार कुने गला भएको मेक्सी। ल हेर्नुहोस् है, हामी मेक्सीको चोली भाग कटिङ गर्दैछौँ। यो समयमा 6.5 इन्ची मैले यहाँ चिन्ह लगाएँ, 6.5 इन्ची चिन्ह लगाएँ। अब हाम्रो गला कसरी कटिङ गर्ने भनेर तपाईँहरू कन्फ्युज नहुनुहोस्। यहाँ तपाईँले 3 इन्ची छोडेर यहाँ यसरी 3 इन्ची यता राखेर यहाँबाट 6 इन्चीमा चिन्ह लगाउनुहोस्। यहाँ पनि 3 इन्ची छोडेर 6 इन्चीमा चिन्ह लगाउनुहोस्। हामीले सिधा बनायौँ, यसरी यो सिधा भयो। अब मैले 36 थियो, 36मा मैले 1.5 इन्ची थपेर यहाँ 9 इन्ची 2 धर्का भएको छ, 9 इन्ची 2 धर्का भएको छ। तपाईँले गला कसरी कटिङ गर्ने छातीको कसरी राख्ने भन्दाखेरि हामीले अघि नै यहाँ पनि 3 इन्ची छोडेर यहाँतिर 6 इन्ची राखेका थियौँ। त्यसै गरी यहाँबाट 3 इन्ची छोडेर हामीले यहाँ ठ्याक्कै 9 इन्ची 2 धर्कामा यसरी चिन्ह लगायौँ।
तपाईले यहाँतिर 1.5 इन्ची वा 1 इन्ची थप भाग छोड्नुपर्ने हुन्छ है यसरी। अनि यहाँबाट यसो भइसकेपछि हाम्रो चाहिँ मेक्सी अगाडि पछाडि लाउनु पर्ने हुन्छ, अघि पछि लाउनु पर्ने हुन्छ। त्यसैले हामीहरू चाहिँ यसरी दुईटा हाम्रो हुँदैन, एउटै हुन्छ, किनभने अगाडि पछाडि लाउनु पर्ने हुन्छ, एउटैमा कटिङ हुन्छ हाम्रो यसरी। ल हेर्नुहोस्, अब म कटिङ गरिदिन्छु यसरी। अनि यो चाहिँ धेरै लामो भएको छ है, हाम्रो चाहिँ 8 इन्ची मात्रै हो चोली भाग, 8 इन्ची मेक्सीको चोली भाग 8 इन्ची मात्रै हो। ल हेर्नुहोस्, मेक्सीको चोली भाग 8 इन्ची मात्रै हो। मैले यसरी कटिङ गरिदिएँ मेक्सीको चोली भाग। हामीले 4 कुने गला भएको मेक्सी कटिङ गर्दैछौँ। यति भइसकेपछि तपाईँहरूले यसलाई यहाँबाट यसरी चिरिदिनुहोस्, यसरी यहाँबाट यसरी चिरिदिनुहोस्। अब हाम्रो यो 4 कुने यसरी यति भयो हाम्रो। अब हामी यसमा चाहिँ हामीले लुगा हाल्नुपर्ने हुन्छ है, कपडा हाल्नुपर्ने हुन्छ यसमा। अनि त्यसको लागि हामीले यहाँबाट कपडा यसरी निकाल्छौँ। त्यसको लागि कपडा यसरी यो चोली भागबाट बचाएर एकदमै 2 इन्चीको, सरी 2 इन्ची भने मैले 2.5 इन्चीको राख्नु होला तपाईँहरूलाई। 2 इन्ची एकदमै सानो हुन्छ, 2.5 इन्ची एकदम ठिक हुन्छ। यसरी हामी यसलाई डबल फोल्ड गर्छौँ, डबल फोल्ड गर्दा राम्रो देखिन्छ। यसरी 4 कुने गला बन्छ। ल हेर्नुहोस्, हामीले यो कतिमा राख्ने भनेर तपाईँहरू कन्फ्युज नहुनु होला। जसरी हाम्रो डबल 3 इन्ची हामीले गला काटेर 6 इन्चीको हुन्छ, त्यसरी नै यो तपाईँहरूले चुना हाल्दाखेरि 6 इन्चीमा नै हाल्नुपर्ने हुन्छ है। यसरी 6 इन्चीमा नै चुना हाल्नुपर्ने हुन्छ। यसरी यहाँबाट 6 इन्ची ट्याक्कै यो हाम्रो पुरा रहेको छ, 9.5 इन्ची 10 इन्ची रहेको छ। 10 इन्चीमा हामीले यतातिर 3 इन्ची 1.5 इन्ची यता 1.5 इन्ची छोडेर ठ्याक्कै 6 इन्चीमा नापेर हामीले यसरी चुना हाल्नुपर्ने हुन्छ। यसरी चुना हाल्नुपर्ने हुन्छ। यो त भयो चोली भाग। हामीहरू बाउला पनि कटिङ गर्दैछौँ। बाउला पनि सकेसम्म तपाईँहरूले डबल नै राख्नुहोस् है, तपाईँहरूसँग कपडा पुग्छ भने डबल नै राख्दा ठिक हुन्छ। बाउला पनि सकेसम्म बाउला पनि डबलै राख्नुहोस्। बाउलाको मोडी रहेको छ 16.5, 16.5 बाउलाको मोडी। हामीले यहाँतिर 1.5 इन्ची मात्रै छोड्छौँ है, किनभने हामीसँग कपडा अलिकति अपुग भएको हुनाले। 16.5। अनि तपाईँहरू चाहिँ बाउलामा यो कसरी राख्ने कति राख्ने भनेर कन्फ्युज नहुनु होला है। हामीहरू यहाँ चाहिँ 3.5 इन्ची राख्छौँ, 3.5 इन्ची राख्छौँ, 3.5 इन्चीमा अनि 3 इन्ची बस्छ बाउला। योभन्दा धेरै लामो भएको राम्रो हुँदैन है। हामीले यसरी यहाँबाट यसो गरेर यसरी 3.5 इन्चीमा बाउला पनि मैले डबलै गरेको छु। मेक्सीमा बाउला डबल नै राम्रो हुन्छ। यो बाउला भयो। अब हामीलाई पकेटको कपडा पुगेन होइन, पकेटको कपडा नपुग्ने भयो। अब हामीले के गर्छौँ भनेपछि पकेटको कपडा चाहिँ यो कपडामा अर्को कपडा एड गरेर यसलाई देखिने ठाउँमा मात्रै पकेटको जुन चिरेको भाग हुन्छ त्यो भागमा हामीले यसलाई एड गर्छौँ।
त्यो भागमा हामीले यसलाई एड गर्छौँ र अर्को कपडा यसमा जोडेर हामीले सिलाउँछौँ। ल हेर्नुहोस्, चारकुने गला भएको मेक्सी यसरी कटिङ भएको छ। तपाईहरुले बुझ्नुभयो कि बुझ्नु भएन है? बुझ्नु भएन भने अझै क्लियर भएन मलाई अर्को पनि फेरि यसै कटिङ गरेर भिडियो बनाइदिनुहोस् न भन्नुभयो भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। बुझ्नुभयो कि भएन, नभएपछि मैले बुझेन अझै क्लियर तरिकाले भिडियो बनाइदिनुहोस् भनेर भन्नुहोला। अनि तपाईहरुले भन्नुभयो भने मैले बनाउने कोसिस गर्नेछु। र हाम्रो चाहिँ यो चोली भयो, यसरी चारकुने गला भएको यो बाउला भयो, यो चाहिँ तल हाम्रो चुना हाल्ने भाग भएको छ है।